अन्तर्राष्ट्रिय पोलिटिक्स हामीले यसो हेर्दाखेरि अब हुनलाई हामीले भन्छौँ अब युएनको इन्स्टिट्युसन्सहरू छ होइन, अब एउटा राष्ट्र र अर्को राष्ट्रको एउटा अन्डरस्ट्यान्डिङ छ, मित्रता छ, डिप्लोमेसी छ, कोअपरेसन छ भनेर भन्छौँ। तर ती चाहिँ सबै कस्तो हुँदो रहेछ भने कुन हरेक राष्ट्रले आफ्नो हितमा आफ्नो राष्ट्रलाई सञ्चालन गर्यो भने चाहिँ त्यो सबै भङ्ग हुँदो रहेछ र यहाँ चाहिँ नि जङ्गलको रुल हुन आउँछ। कुनै पनि राष्ट्र को सुरक्षाको लागि, हितको लागि अर्को राष्ट्र कोही पनि उभिँदैन भन्दाखेरि everyone is for themselves. अब त्यस्तो परिस्थितिमा त नेपाल जस्तो राष्ट्रले त आफूलाई असाध्यै असुरक्षित महसुस गर्नुभयो, किनकि नेपाल जस्तो हाम्रो जस्तो सानो राष्ट्रको पनि आफ्नो इन्ट्रेस्ट त हुन्छ, आफ्नो भ्याल्युज पनि हुन्छ, आफ्नो राष्ट्रिय हितका कुराहरू पनि हुन्छन्, राष्ट्रका मूल्यका कुराहरू पनि हुन्छन्। तर शक्तिशाली राष्ट्र जस्तो त्यसलाई संरक्षण गर्नको लागि हामीसँग पावर चाहिँ छैन, होइन? तर इन्ट्रेस्ट र भ्याल्युज त छ नि। हामी आफ्नो राष्ट्रलाई चाहिँ नि स्वतन्त्र राखिरहन चाहन्छौँ, हामी आफ्नो राष्ट्रलाई सार्वभौम भएको हेर्न चाहन्छौँ, हामी आफ्नो राष्ट्रलाई चाहिँ नि अन्य राष्ट्रको चाहिँ त्यति साह्रो हस्तक्षेप नभएको हेर्न चाहन्छौँ। तर यो सबै गर्नको लागि फेरि हामीमा चाहिँ शक्ति प्रयोग गरेर हामीले त्यसको संरक्षण गर्न सक्दैनौँ। हाम्रो जस्तो राष्ट्रले त आफ्नो इन्ट्रेस्ट र भ्याल्युलाई त अरूसँग चाहिँ नि मिलनसार भएर, कोअपरेटिभ भएर, आफ्नो मिलनसार छविलाई प्रदर्शन गरेर, सबै राष्ट्रलाई चाहिँ नि इक्वली ट्रिट गरेर, आफ्नो डिप्लोमेसीको थ्रु होइन, हार्ड डिप्लोमेसी, सफ्ट डिप्लोमेसी, यिनीहरूको थ्रु चाहिँ नि हामीले आफ्नो राष्ट्रिय हित र राष्ट्रिय मूल्यलाई बचाउनु पर्ने हुन्छ।
त्यो स्टेजमा छौँ त हाम्रो इन्टरनल पोलिटिक्स वा लिडरहरू त्यो लाइनमा छन् त?
त्यस्तो परिस्थितिमा फेरि हाम्रो राष्ट्र आफैमा चाहिँ नि एउटा राजनीतिक माहौलबाट असाध्यै संवेदनशील तरिकाबाट गइरहेको छ, किनकि शक्ति नभएको राष्ट्रहरूले चाहिँ नि आफ्नो राष्ट्रभित्र चाहिँ नि एउटा भयङ्कर ठुलो एक आपसमा अन्डरस्ट्यान्डिङ, सुरक्षा होइन, आफ्नो राजनीति चाहिँ नि असाध्यै दिगो र सुरक्षित रूपबाट चलेको त्यो हुनुपर्ने हुन्छ।